नमस्ते सेवारो मित्रहरू, आज चाहिँ हामी 2 दिन भएको छ यो जेसिबी चलाएको। र हिजो चाहिँ साङरुम्बाको बाटो सिरानदेखि खन्ने क्रममा हिजो चाहिँ 1-2 नम्बरतिर उता दोकान लाइनसम्म आयो र आज चाहिँ फेरि यता सिधै यता डाँडागाउँ हुँदै यता हर्कगोलाई सहरकोतिर आउँदैछ जेसिबी र तल पुवा खोलाबाट पनि माथि अर्को जेसिबी आउँदैछ भन्ने कुरा हाम्रो नेत्र भाइले भर्खर बताउनु भएको छ। एकदम अरूभन्दा पनि गाडीहरू भन्दा पनि बाइकहरू नै नछिर्ने अवस्थाहरू थियो। त्यो अवस्थाहरूलाई चाहिँ अलिकति सहज बनाउनुको लागि एउटा ट्र्याक मात्रै खोल्नुको लागि भए पनि अहिले चाहिँ यो काम गरिँदैछ। र आज चाहिँ दोस्रो दिनमा यस्तो अवस्था छ है। अहिले चाहिँ ठ्याक्कै 10 बज्नु 5 मिनट रहेको छ र हर्कगोलाईसम्म आउनु लागेको छ। अब थोरै बेरमा चाहिँ आउनेवाला छ। ल यता फर्किनु त, यो अर्को जेसिबी पनि तलबाट आउँदैछ भने होइन,
हजुर, आजदेखि चाहिँ अब यो दमाई इन्टेक भन्ने ठाउँमा चाहिँ अत्यन्तै धेरै कष्टकर बाटो भएकोले गर्दाखेरि अर्को मिसिनले त्यहाँबाट अहिले 11 बजीदेखि सुरु गर्दैछ।
11 बजीदेखि है। यतिखेर चाहिँ बाटो निरन्तर बन्ने क्रममा 2 दिन भएको छ र दोस्रो दिनमा ठ्याक्कै अहिले दोकान लाइन हुँदै यता हर्क सरको गोलाईसम्म पुगेको यहाँहरूलाई जानकारी गराएँ। भाइ पनि प्रकाश सर अहिले कता
त्यो तेलको लागि यताउता भने छिटो भनिदिनु है,
यो गाडीमै हो
तेल त्यहाँ ल्याएको हुन्छ हौ,
कहाँ
भाइ?
अर्को ड्रम पनि लिएर आउँ।
हाम्रो साङरुम्बाको गाडी कति दिन भयो रोकिएको ट्याक्सी?
लगभग हप्ता दिन जति हुन लाग्यो।
हप्ता दिन जति। अब लगभग यति सोरेपछि चाहिँ वारपार हुन्छ त?
वारपार गराउने चाहिँ हो कि वान वे चाहिँ खुलाउने हो।
सकभर वान वे
अनि त्यहाँदेखि चाहिँ के यहाँबाट अब जाँदैन त इलाम गाडी ट्याक्सी हाम्रो?
अब 3 दिनभित्रमा
3 दिन।
तल दमाई इन्टेकमा त जान्छ नि, ओहोरदोहोर हुन्छ होइन? ल हाम्रो ह्यान्डसम भाइ चाहिँ दौलत भाइ हुनुहुन्छ है, शिव श्रेष्ठ जस्तै देखिन्छ हिरो।
बिग्रिएको छ, त्यहाँ पनि मर्मत गर्दा 3 दिन।
हाम्रो साङरुम्बाको चाहिँ एकदम
मुखै नदिकन
ट्याक्सी चालक एकदम सबैको मन जित्ने हाम्रो अनुभव ल।
हामी सबै ह्यान्डसमै छौँ।
अनि भाइ अब यो चाहिँ नसकिन्जेल कन्टिन्यू यतिकै यो सोर्ने क्रममा जेसिबी युज हुने कि आजै मात्रै?
होइन, यो के छ भने अब हामीले आत्तिनु हुँदैन। अहिले हामीले सीमित बजेटबाट यो जुन दुईवटा बाटोहरू खुलाउने भन्दैछौँ, धेरै ठाउँबाट कुराहरू उठाइराख्नु भएको छ, हामीलाई फोन पनि गरिराख्नु भएको छ। म के भन्छु भने सबै गाउँको साथीहरूलाई नआत्तिनु होला। अहिले मुख्य रूपमा हामीले जुन दुईवटा सडक खोल्दैछौँ त्यस पछाडि हामी अन्य बजेटहरू कटौती गरेर भए पनि
जस्तै अहिले खोल्ने दुईटा सडक चाहिँ कुन कुन पर्यो, कहाँदेखि कहाँसम्म?
अहिलेको हाम्रो मुख्य सडक चाहिँ हात्तीढुङ्गाबाट इन्टेक र सटकेबाट दोकानटोल हुँदै झकासेको दुईवटा सडक चाहिँ हामी पहिलो चरणमा खोलिसक्छौँ।
मसारको बाटो
त्यस पछाडि गाउँ गाउँमा हाम्रो जाने जुन बाटोहरू शाखा बाटोहरू छ त्यो पनि सबै बाटोहरू हामी सोर्छौँ।
शाखाहरू
तपाईँहरू नआत्तिनुहोस्, यो आपतको बेलामा छ, एकैचोटि सबै कामहरू हुँदैन, तर क्रमिक रूपमा हामी कुनै पनि बाटोहरू छोड्ने छैनौँ। अन्य बजेट काटेर हुन्छ कि कसरी हुन्छ कि हामी व्यवस्थापन गरेर सम्पूर्ण बाटोहरू सोर्ने काम हामी पक्कै पनि गर्नेछौँ र सबैलाई म यही अनुरोध पनि गर्न चाहन्छु।
भाइलाई थोरै परिचय राख्नुको लागि रिक्वेस्ट गरेँ।
म चाहिँ नेत्र घिमिरे, इलाम नगरपालिका वार्ड नम्बर 12 को अहिले वडा सदस्य। हामी दिनौँ यही बाटो तपाईँहरूको समस्यामा खटिराखेका छौँ र तपाईँहरूलाई नआत्तिनको लागि पनि म अनुरोध गर्छु।
अनि भाइ तपाईँ चाहिँ लगभग यो पानी परेको भोलिपल्टदेखि जति पहिरोहरू आए पुरिए होइन, तपाईँ चाहिँ हरेक घर घरमा पुग्नु भएको देखिन्छ। साङरुम्बाको सबैभन्दा सक्रिय भनेर सबैले पनि भनिराखेका छन् होइन, अरूले खटेको देखिएन है।
अब कस्तो छ भने
र अर्को कुरा कस्तो भने तपाईँ मात्रै खट्नुको कारण के हो? अध्यक्षज्यू आफै नखट्नुको कारण के हो?
अब यसमा चाहिँ अलिकति कस्तो छ भने हामीले एउटा मानवीयताको हिसाबले पनि हेर्नुपर्छ। अध्यक्षज्यू पनि कतिपय ठाउँमा खट्नुभयो होला, तर उहाँको एउटा आफ्नै परिवार
सबैको गुनासो त यो छ नि त, हाम्रो अध्यक्षज्यू चाहिँ आउनु भएन साङरुम्बाको वार्ड अध्यक्ष चाहिँ भन्ने कुरा त कति मान्छेहरूले स्ट्याटस कोरिसक्नु हुँदा पनि त्यसको जवाब पनि छैन त।
त्यति अब उहाँ त्यति धेरै यहाँ खटेको कसरी पनि देखिएन भने यथार्थ कुरो भन्नुपर्छ होइन।
अनि
अध्यक्ष आफै पनि चाहिँ आफ्नो दिदी र भान्जा चाहिँ यस्तै बाढी पहिरो पीडितमा चाहिँ उहाँको ज्यान गएको भन्ने कुरा आएको छ। उहाँ आफै शोकमा हुनुहुन्थ्यो।
साङरुम्बाकै हो त यो घटना?
गजुरमुखी निवासी हाम्रो अध्यक्षकै दिदी र भान्जाको पनि मृत्यु भएको भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि उहाँ एक किसिमको शोकमा पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यता पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। अर्को हाम्रो कुमारी लुवागुन भन्ने, हजुर, अनि कुमारी लुवागुन भन्ने कार्यपालिका सदस्य हुनुहुन्थ्यो।
भनेपछि त्यही कारणले उहाँले चाहिँ अलिकति टाइम नदिनु भएको हो।
उहाँ चाहिँ माइत जानुभएको यो बाढी आउनुभन्दा अगाडि नै उतै रोकिएर चाहिँ 2 दिन 3 दिन अगाडि मात्रै यहाँ आइपुग्नु भएको छ। म चाहिँ यतै भएको कारणले गर्दाखेरि पनि म सबैको घर घरमा गएको छु, धेरै ठाउँको समस्याहरू हेरेको छु र त्यो हाम्रो टिममा मैले लगेको पनि छु।
लगभग भाइ यो भत्किएको घरहरूमा सबैमा ठाउँमा पुग्नु भएको छ होइन, थोरै थोरै फुटेजहरू पनि ल्याउनु भएको छ। लगभग कति घरको लगभग डाटा निस्केको छ
हामीले यो साङ्ग्रुमाको चाहिँ ठ्याक्कै अहिलेसम्ममा 10 घर चाहिँ पूर्ण रूपमा क्षति भएको विवरण हामीले पाएको छौँ र त्यो नगरपालिकामा पनि हामीले पठाइसकेका छौँ।
पहिरो पीडितहरू? 10 घर। अच्छा, भनेपछि जनधनको कस्तो छ? कतिजना मरे, कति गाईबस्तु के छ?
हाम्रो साङ्ग्रुमामा चाहिँ एउटा सुखद पक्ष पनि भन्नुपर्छ, कसैको पनि अहिलेसम्म मृत्यु भएको अवस्था चाहिँ छैन, तर घर परिवार र धनजनको क्षति भने पक्कै पनि भएको छ।
केही उता 7 नम्बरमा एकजना त भयो नि त, साङ्ग्रोमा एकजना मगर भाइको त मृत्यु भएको।
हजुर, यो चाहिँ देउमाई नगरपालिकामा चाहिँ एकजना, हजुर हजुर, साङ्ग्रुमा साबिकको वार्ड नम्बर पहिलेको 7 मा चाहिँ एकजनाको मृत्यु भएको भन्ने।
ए नगरपालिकाको एरिया, म साङ्ग्रुम्बाको कुरा गर्दैछु नि त। तर यो नगरपालिकाको हिसाबले चाहिँ इलाम नगरपालिकाको एरियामा 12मा चाहिँ घटना घटेको छैन होइन।
हजुर, 12मा चाहिँ कुनै पनि घटना भएको छैन, तर वस्तु भाउ भन्ने र विभिन्न व्यक्तिहरूको खसी बाख्रा सुँगुरहरू चाहिँ मरेको अवस्था छ।
अब साङ्ग्रुम्बाको तत्कालीन योजनाहरू के के छ त यसमा हाम्रो वडा कार्यालयबाट चाहिँ हुन सक्ने?
हामीले अहिले तत्कालै आपतकालीन अवस्थामा चाहिँ हाम्रो वडाको तर्फबाट पनि विपद व्यवस्थापन समितिको मिटिङ बसी हामीले चाहिँ ती प्रत्येक घर परिवारलाई चाहिँ केही त्यो रकमै उपलब्ध गराएर भए पनि सहायता गर्ने भन्ने निर्णय भइसकेको छ।
मैले फोन नगरेकोमा तँ पनि मर्थेस्, तँ पनि उभै अड्केर भन्न होमेलाई, होमेले कहाँदेखि त्यसको बुद्धि आज फोन गरेर होइन के छौ म खबर
र अर्को नगरपालिकाको तर्फबाट पनि प्रत्येक घर परिवारलाई प्रत्येक दिनको 200को दरले एकजना बराबर 200को दरले हिसाब गरेर पनि चाहिँ विस्थापित घर परिवारलाई चाहिँ तत्काल उपलब्ध गराउने भन्ने जानकारी आएको छ।
र यो नगद प्रत्येक घरमा 200, यो चाहिँ वडा कार्यालयबाट एकजना बराबर घरको जति सदस्य भयो नि 200-200को दरले
हजुर हजुर, एकजना बराबर, हजुर एकजना बराबर 200-200को दरले प्रत्येक दिनको चाहिँ उहाँहरूले यो अवस्थामा अहिले पाउनुहुन्छ।
प्रत्येक दिनको 200-200, यो कति महिनासम्म बाँडिन्छ?
हजुर, यो चाहिँ अब व्यवस्थापन नहुन्जेल उहाँहरूको घर निर्माणको कुरा आएको छ प्रदेश सरकारले, हजुर उहाँहरूलाई सहज नहुन्जेल चाहिँ यो नगरपालिकाले उपलब्ध गराउँछ।
उहाँहरूलाई सहज नहुन्जेल यो कुरा चाहिँ हो नि त।
हजुर,
ल धन्यवाद भाइ। ल प्यारो भाइ हुनुहुन्छ नेत्र घिमिरे, जो चाहिँ वडा कार्यालयको सदस्य पनि हुनुहुन्छ, जस्तो लाग्छ मलाई होइन। ए होइन त, वडा कार्यालयको हाम्रो सक्रिय सदस्यको मतलब सक्रिय सदस्य म त्यसरी लिन्छु।
हो, वडा सदस्य।
यहाँ धेरैको गुनासो आउँदाखेरि भने चाहिँ हाम्रो नेत्र घिमिरे मात्रै हो खट्ने भनेर चाहिँ धेरै व्यक्तिहरूले भन्नुभएको पनि रियलिटी पनि यही हो। र अब अध्यक्षको कुरा मैले उठाउनुको कारण भनेको चाहिँ उहाँले आफै स्पष्टीकरण दिइसक्नुभयो र उहाँकै जुन भन्नुभएको कुराहरूलाई नै मैले कपी गर्न चाहेँ। र तपाईँहरूले वडा कार्यालयबाट किन काम भएन अथवा उहाँहरू किन खट्नु भएन भन्ने कुराको विवरण उहाँकै मुखबाट सुन्नुभएकोले गर्दा तपाईँहरूले पनि बुझ्नुभयो होला। र बाँकी दिनमा वडा कार्यालयबाट हुन सक्ने कामहरू भनेको चाहिँ एकदम लगातार हुनेछ र घर घरमा एक सदस्य बराबर 200 रुपियाँ दिनेछ भन्ने कुरा एकदम खुसीको कुरा हाम्रो भाइले बताउनु भएको छ,
हजुर, जो विस्थापित भइसक्नु भएको छ उहाँहरूले चाहिँ पाउनुहुन्छ।
पाउनुहुन्छ होइन त। जो चाहिँ मतलब 10 घरमा
घर बस्नै नहुने अवस्थामा जो हुनुहुन्छ उहाँहरूले पाउनुहुन्छ।
10 घरमा पर्छ त त्यो।
10 घर गनेको छौँ हामीले।
ए ओके है, यही जानकारी सँगसँगै हाम्रो नेत्र भाइ र म यो विवरण अझै पनि सङ्कलन गर्दैछौँ। बाँकी कुराहरू म तपाईँहरूलाई राख्ने कोसिस गर्छु। हस्त नमस्ते।